एउटा जवान भाइकोमा आएछ अनि भनेछ, ल भाइ तिमी हिँड्नुपर्छ अब भनेछ। कहाँ हिँड्नु, म त भर्खरै जवान छु नि, बिहा गरेको छैन, देश घुमेको छैन, यहाँ गरेको छैन, कहाँ मलाई लिन आएको, के कारण तिमी मलाई लिन आएको, अरूलाई लिन जाऊ न। अनि ठ्याक्क उसले चाहिँ यस्तो लिस्ट निकालेछ क्या। अनि ठ्याक्क हेर भाइ, तेरो नाम लिस्टको फर्स्टमा छ, त्यस कारणले त चाहिँ नम्बर वानमा परिस्, तेरो नम्बर वानमा जानुपर्छ भनेपछि ओहो बडो आपद परेछ, अब के गर्ने होला भनेपछि उनीहरूलाई आइडिया आएछ क्या। त्यसो हो भने अब मै नम्बर वान जाने हो भने यसो गरौँ न त, म एकदम बेस्ट कफी बनाउँछु अनि हामी कफी खाउँ, गफसफ गरौँ, भलाकुसारी गरौँ, अनि अन्तिममा लिएर जाऊ नि त मलाई भन्छ। अनि उसलाई चित्त बुझेछ त्यो मृत्युको दूतलाई। कफी बनाउने बेलामा त्यो मान्छेले बेहोस पार्ने औषधि हालेछ, बेहोस पार्ने औषधि मिलेर खुवाएछ। कफी खाने बित्तिकै मान्छे त्यो स्वर्गदूत त बेहोस भएछ। त्यही न्युमा कलमबाट उसले आफ्नो पहिलो नाम काटेर के, फर्स्टमा नाम काटेर लास्टमा लेखेछ क्या, लास्टमा लेखेछ। लेखेपछि नि अनि होस खुल्यो एकछिन पछाडि, ओहो भाइ तिमीले मलाई कस्तो खालको कफी पिलायो यार, यस्तो आनन्द आयो, यस्तो मन आनन्द भयो, मैले माइन्ड चेन्ज गरेँ, अब म माथिबाट सुरु गर्दिनँ, म तलबाट सुरु गर्छु। मैले पनि नाम काटेको थिएँ कि, म पनि यहाँ आउँदिनँ भनेर नाम काटिसकेको थिएँ सुरुमा। अनि दिलीप सरलाई पछि फेरि होइन, मैले भन्नु खोजेँ परमेश्वरको इच्छा छ भने चाहे माथि लेख्नु चाहे तल लेख्नु, उहाँको इच्छा जसरी पनि पुरा हुन्छ। अनि आज मलाई यो मौका दिनुभएको लागि म प्रभुलाई धन्यवाद। हामी आउनुहोस् आजको बिहानी रोमीको पुस्तक 8 अध्यायको Romans 8 chapter 1 verse 1 to 4। जम्मा थुप्रै मलाई रोमी एकदमै मनपर्ने। हिजोदेखि हामीले रोमी रोमी कुरा गरेर चाहिँ कति सारा रोमी भाग्नु भयो अरे, रोमी लेख्नु पऱ्यो अरे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामी रोमी 8को 1देखि 4 मात्रै अध्ययन गर्छौँ र धेरैपटक बाइबल कलेजको अध्ययन गराउँदाखेरि र बाइबल कसरी प्रचार गर्नुपर्छ भन्दाखेरि 3 पोइन्ट भन्ने चलन छ। आज म एउटै मात्रै पोइन्टमा तपाईँहरूलाई म अलिकति उत्साह दिन चाहन्छु हामी सबैको निम्ति र म आफै पनि। वचनमा यसरी लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको बिहानीको लागि, रातभरिको मिठो विश्राम र सुरक्षाको लागि। तपाईँ परमेश्वरले हामीलाई यसरी एक गर्नुभयो र तपाईँको सङ्गतिमा आउने अवसर दिनुभयो र तपाईँको वचनबाट सिक्ने यो मौका तपाईँले हामी सबैमाथि तपाईँको अनुग्रह दिनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँको वचन जो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकताको मार्गमा तालिम दिनलाई जो लाभदायक छ, तपाईँको वचनबाट हामी सबैसँग तपाईँ बोल्नुहोस् र आजको शिक्षाबाट हामी आफ्नो निम्ति र हाम्रो मण्डलीको निम्ति सहयोगी सिद्ध भएको होस्। प्रभुजी, हामी तपाईँसँग यही आत्माको आशिष माग्छौँ, सबैलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। गएको हप्ता म जावलाखेलको एउटा पुस्तक पसल छ यतापट्टि जूको अगाडिपट्टि, म त्यहाँ पात्रो किन्न गएको थिएँ। मेरो मामा युएसबाट आउनुभएको थियो, उहाँलाई पात्रो चाहिएको थियो। अनि मैले पात्रो किन्न जाँदाखेरि एउटा बहिनीले कलम माग्दै हुनुहुन्थ्यो अनि सेलो पेन किन्दै हुनुहुन्थ्यो। छोटकरी भन्छु, सेलो पेन किन्दाखेरि अनि उहाँले चाहिँ 15वटा बोतल किन्नुभयो अनि बिल माग्नुभयो। अनि भन्नुभयो, भाइ के अरे यहाँ हामीसँग चाहिँ ब्ल्याङ्क बिल दिनुहुन्छ कि दिनुहुन्न भन्नुभयो, सादा बिल। अनि बहिनीले भन्नु, दिदी हामी त सादा बिल दिनु मिल्दैन भन्छ। त्यसो भए यसो गर्नु नि त, यो कलमको 30 रुपियाँ भन्नुभयो भने त 30 रुपियाँ, त्यसो भए यसलाई 100 रुपियाँको बिल बनाएर दिनुहोस् त भनेर, म त्यहीँ छु कि 100 रुपियाँको बिल बनाएर दिनुहोस् त भन्यो। अनि त्यसरी त मिल्दैन नि दिदी भनेर चाहिँ त्यो के भन्छ बहिनीले भन्न थाल्यो। होइन अरू ठाउँमा त मिल्छ नि, होइन हाम्रो त मिल्दैन, तपाईँले 30 रुपियाँको सामान किनेर मैले 100 रुपियाँको बिल कसरी बनाउने भनेको। अनि होइन, अनि त्यस पछाडि मलाई त साह्रै झोक चल्यो, भित्रैबाटै झनक्क हाँस उठ्छ मलाई यस्तो कुरा भने। त्यस पछाडि अनि मैले भनेको, दिदी तपाईँ के गर्नुभएको, तपाईँलाई यो 30 रुपियाँको कलमलाई 100 रुपियाँको बिल बनाएर तपाईँलाई मिल्छ त भनेको। अनि उहाँले भनेको हाम्रो कम्पनीमा, हाम्रो अफिसमा 100 रुपियाँसम्मको चाहिँ बिल बनाउन मिल्छ अरे कि, 100 रुपियाँसम्मको कलम किन्न मिल्छ। त्यसै कारणले हाम्रो चाहिँ पेपरमा 100 रुपियाँ बनाए भए आखिर पाइलट पेन हामी किन्छौँ, पाइलट पेनको 100 रुपियाँ पर्छ, मैले सेलो पेन किनेको हो, अनि पाइलट पेन लेखिदिनुहोस् न त्यहाँ भइहाल्छ नि भनेर भन्यो। अनि मैले उहाँलाई सोधेँ अन्तिम प्रश्न, तपाईँको नैतिकताले दिन्छ दिदी? तपाईँको नैतिकताले दिन्छ?
सबैले त गरेको छ, सबैले त गरेको छ। अनि यस्तो मेरो मनमा लाग्यो, पक्कै हामी क्रिस्चियनले त गर्दैन होला है, पक्कै हामी क्रिस्चियनले यस्तो गर्दैन होला। यो दोस्याउने हुन्छ नि। अहिले भर्खरै पढेको खण्डमा चाहिँ के लेखेको छ भन्दाखेरि ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन, अर्थात् there is no condemnation for those who are in Christ Jesus, अथवा ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दोष छैन भन्छ। अनि अघिको प्रसङ्ग हेर्दाखेरि उनीहरूको त दिमागले विशेष गरी अन्य जातिहरूको लागि त दोस्याउने आत्मै छैन कि क्या जस्तो लाग्छ कि मलाई कहिले कहिले नि। तपाईँको विवेकले दिन्छ त्यति, तपाईँको नैतिकताले दिन्छ भन्दाखेरि सबैले त गरेको छ, दोस्याउने उनीहरूसँग त हुँदै हुँदैन। तर यहाँ मैले भन्दा चाहिँ रोमी 8 अध्यायले के भन्छ भने अब यस कारण ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै पनि दोष छैन, कुनै पनि दण्डको आज्ञा छैन भनेर पावलले भन्दछ। किन यो कुरा पावलले भन्यो त यो अब ख्रिस्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन भन्दाखेरि रोमी चाहिँ एकदमै सुन्दर पुस्तकमा धेरै अगाडि जान्न 7 अध्यायमा पावलले द्वन्द्वको कुरा गर्छ। त्यहाँ त दुईटा व्यवस्थाको फाइटको कुरा गर्छ क्या पावलले 7 अध्यायको 21 पदमा, मसँग एउटा यस्तो नियमले काम गर्छ जो म पाउँछु, जब म भलो गर्न चाहन्छु तब दुष्टताले मेरो नजिकै उपस्थिति पाउँछु, किनकि मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छ, तर मेरो अङ्गहरूमा अर्कै व्यवस्था अथवा अर्कै नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्छ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। अनि 24 पदले भन्छ यो दुईटा कुरा, परमेश्वरको नियम छ जसमा म आनन्दित हुन चाहन्छु, म असल गर्न चाहन्छु, तर मेरो अङ्गहरूमा बास गर्ने अर्को एउटा पाप ल्याउने व्यवस्था छ जसले मलाई त्यो गर्न दिँदैन, अनि म यो दुविधामा बसिरहेको छु। अनि 24 पदले भन्छ हाय कस्तो खालको मान्छे म, 24 पद, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? छैन अर्को नियम। अब यो दुईटा नियमको टेन्सनमा म छु, राम्रो गर्न चाहन्छु, परमेश्वरको व्यवस्था अनुसार गर्न चाहन्छु, तर मेरो पापको व्यवस्थाले मलाई त्यो बन्धनमा पार्छ, गर्न दिँदैन। त्यो जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, जे म गर्न चाहन्न म त्यही गरी घरिघरि गर्छु भनेर पावलले भन्छ। किनभने there are two नियम फाइटिङ, कन्फ्लिक्टिङ वान अनदर। हाय, यसको उपाय छैन अब। अनि त्यही तलबाट लेखेको छ एन्सर 25 पद, येशू ख्रिस्टमा हाम्रो प्रभुमा नै अर्को नियम छ। येशू ख्रिस्टमा हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्, thanks be to God, किनभने अर्को नियम छ अब। अनि त्यो अर्को नियम भएको कारण, थर्ड नियम है, परमेश्वरको व्यवस्था, पाप ल्याउने व्यवस्था र अर्को नियम भन्छ। अब अर्को नियम भएको कारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन पावलले बताउँछ। किन दण्डको आज्ञा छैन पावल भनेर तपाईँ सोध्नुहुन्छ भने पावलले भन्छ 8:1 पदको 2 मा, अब पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्था, जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। I am free now. अब म मुक्त भएको छु, किनभने अब मसँग अर्कै तेस्रो नियम, तेस्रो व्यवस्था, the law of the spirit of life, law of the law पनि होइन, व्यवस्थाको नियम पनि होइन। अब मलाई बाँध्दैन व्यवस्थाको नियमले, अब मलाई पापको व्यवस्थाले बाँध्नेवाला छैन, किनभने अब ख्रिस्ट येशूमा पवित्र आत्माको नियमले काम गर्छ अब। अनि त्यो आत्माको नियम येशूद्वारा आएको छ, त्यसकारण अब म फ्री छु। अब त्यसकारण अब मलाई दण्डको आज्ञा छैन, किनभने I have now, अब मसँग के छ? येशूको कारण आत्माको व्यवस्था छ अब, जुन आत्माले जीवन दिनुहुन्छ। तर यो आत्माको व्यवस्था सजिलै आएको छैन। पावलले भन्नुहुन्छ 3 पदमा, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। सजिलै आएको छैन यो आत्माको व्यवस्था। आत्माको व्यवस्था आउनको लागि यहाँ भनिएको छ 3 पदमा, जे कुरा व्यवस्थाले गर्न सकेन त्यो काम येशूले गर्नुभयो भनेको छ। व्यवस्थाले के गर्न सक्छ? व्यवस्थालाई यदि हामी उदाहरण लिने हो भने व्यवस्था भनेको ऐना जस्तै हो। व्यवस्थाले खालि के गर्थ्यो भन्दाखेरि तपाईँको पाप देखाइदिने काम गर्थ्यो। तपाईँको यो अनुहारमा डन्डीफोर छ भने यो ऐनाले यहाँ डन्डीफोर आएको छ है भनेर मात्रै भन्छ, त्यो डन्डीफोरलाई हटाउन ऐनाले सक्दैन। व्यवस्था त्यही हो। व्यवस्थाले खालि के गर्थ्यो?
यहाँ पाप छ है तेरो भनेर देखाउन सक्थ्यो। तर व्यवस्थाले पाप लान सक्दैन थियो। व्यवस्थाले हाम्रो पापको प्रायश्चित गर्न सक्नेवाला थिएन। व्यवस्थाले खालि हामीलाई पाप प्रकट गर्ने काम मात्रै गर्थ्यो। त्यो भएर जे काम व्यवस्थाले गर्न सकेन त्यो काम ख्रीष्ट येशूले आफ्नो पुत्र, उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा नै पापलाई नै बलि, पापलाई पाप बलि झैँ पठाउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ नि? जे कुरा व्यवस्थाले गर्न सकेन, के गर्न सकेन? व्यवस्थाले हाम्रो निम्ति मर्न सकेन। व्यवस्थाले खालि देखाइदिने काम मात्रै गर्यो। त्यसकारण येशू जो व्यवस्था दिने हुनुहुन्छ वास्तवमा, अनि व्यवस्था दिने व्यक्ति नै व्यवस्थाको बन्धनमा आएर व्यवस्था मुनि रहेर हामीलाई मुक्त गर्न ख्रीष्ट मर्नुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। ख्रीष्ट येशूको मृत्युको यहाँ कुरा गरिरहेको छ, किनभने यो उहाँको ख्रीष्टको मृत्यु चाहिँ चार पदले भन्छ कि चाहिँ धार्मिक आवश्यकता थियो। यहाँ उचित भनेको छ, it was a righteous deed, होइन? यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता, it was a necessary thing. किनभने व्यवस्थाले के माग गर्छ? प्रायश्चित माग गर्छ, कोही मर्नुपर्छ, रगत बगाउनुपर्छ भन्छ व्यवस्थाले, त्यो माग हो। अनि त्यो मागको परिपूर्ति व्यवस्था आफैले गर्न सक्नेवाला थिएन, त्यो त ऐना मात्रै हो, देखाइदिने काम मात्रै गर्थ्यो। र जुन काम व्यवस्थाले गर्न सकेन, प्रेज बी टु गड, परमेश्वरको स्तुति होस्, त्यो काम येशूले हाम्रो निम्ति गर्नुभएको छ। आमेन। त्यसकारण अब उचित आवश्यकता थियो जुन येशूले गर्नुभयो। हामी जो पापमय स्वभाव अनुसार होइन अब, तर पवित्र आत्मा अनुसार। त्यस कारणले हामीभित्र बास गर्नुभएको पवित्र आत्मा, यो चाहिँ सुसमाचारको परिणाम हो। म फेरि भन्छु नि, याद गर्नुहोस्, हामीभित्र भएको पवित्र आत्मा सुसमाचारको परिणाम हो। यहाँ पावलले रोमीको पुस्तकमा त्यही भन्छ, म सुसमाचारदेखि शर्माउनेवाला छैन, किनभने यो चाहिँ डाइनामाइट हो। It's the power of God, परमेश्वरको शक्ति भनेको सुसमाचारलाई। अनि सुसमाचार के हो भन्दा यही हो सुसमाचार कि जुन काम व्यवस्थाले गर्न सकेन त्यो ख्रीष्ट येशूले पुरा गरिदिनु भयो। अनि सुसमाचार भनेको घोषणा हो, कुनै एउटा इभेन्ट, कुनै एउटा घटनालाई घोषणा गर्ने हो, त्यो डिक्लेयर गर्ने हो। अनि त्यो सुसमाचारको त्यो घटना आफैमा पावरफुल छ, आफैमा शक्तिशाली छ भनेर रोमी 1ले भन्दछ हामीलाई। It change life, जीवन परिवर्तन गर्छ सुसमाचारले हो। जीवन परिवर्तन गर्ने त्यो क्रुसको शक्तिले हो प्रियहरू। अनि म जहिले पनि यही कुरा जोड दिन चाहन्छु कि पुरानो करारको अगमवक्ताहरूले त्यही क्रुसको घटनालाई पर्खेर बसेका थिए। याद गर्नुहोस् तपाईँले याद गर्नुहोस्, बाइबल वास्तवमा बाइबलको सार के हो भन्दा उत्पत्ति 3:15 परिपूर्ति हो, के पनि होइन। उत्पत्ति 3:15 भएको घटना कि तेरो कुर्कुच्चो डस्नेछ र त्यो कुर्कुच्चोले शिर कुचल्नेछ भन्ने घटना कहिले भयो त? क्रुसमा भएको। अनि त्यही घटनाको इतिहासक्रम उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हुँदै हुँदै परमेश्वरले त्यो घटनालाई इतिहासमा उजागर गर्दै गर्दै क्रुसमा ल्याएर टुङ्ग्याउनु भयो। अनि क्रुस ल्याउनकै लागि विभिन्न अगमवक्ताहरूले त्यही क्रुसकै बारेमा बोलेको थियो। हिब्रूको पुस्तकले त्यही भनेछ, प्राचीन कालमा परमेश्वरले हाम्रो मानिसहरूलाई अगमवक्ताद्वारा विभिन्न समयमा विभिन्न तरिकाले बोल्नुभयो, अन्तमा आफ्नो पुत्रद्वारा बोल्नुभएछ। So everyone, all the prophets एउटै कुरालाई देखाइरहेको थियो कि एक दिन मसीह आउनुहुनेछ र क्रुसमा उहाँ मर्नुहुनेछ। The centrality of the gospel, सुसमाचारको केन्द्र भनेको नै त्यो क्रुस हो भन्ने कुरा हामी उत्पत्तिको पुस्तक देखाउँछौँ। क्रुस नै हो वास्तवमा, क्रुस नै हो प्रियहरू। जब मलाई इमाउसको बाटोमा याद गर्छु, म तपाईँलाई याद त्यहाँ लान चाहन्छु। इमाउसको घटना याद गर्नुहोस् त। येशू पुनरुत्थान हुनुभएको छ, चेलाहरूसँग हिँड्दै हुनुहुन्थ्यो, चेलाहरूले चिनेन भन्छ बाइबलमा। कस्तो अबुझ मान्छे हो तिमीहरू, तिमी कहाँबाट आयो? मेरो चाहिँ मेरो परिभाषा, मेरो आफ्नो परिभाषा, तिमी यहाँको होइन क्या हो? यत्रो घटना घट्यो तिमीलाई थाहा छैन? मान्छे मऱ्यो, मान्छे बौरी उठिसक्यो, अनि सँगै हिँड्दा पनि चेलाले चिनेको छैन कि। अनि प्रभुले भन्छ, ए अबुझ मान्छे हो, के तिमीहरूलाई थाहा थिएन अगमवक्ताहरूले भनेको कुरा यसरी हुनै पर्छ भन्ने थाहा थिएन भनेर प्रभुले धर्मशास्त्र पल्टाउनु भयो। धर्मशास्त्र पल्टाएर मोशा र अगमवक्ताका पुस्तकहरूबाट आफ्नो बारेमा बताउनु भयो। यो जब मैले पढेँ नि 2015 सालमा, यसले मेरो जीवनलाई उलटपुलट गरेको छ।
के भन्नुभयो? मोशा भन्छ पुस्तक, मोशा र सबै अगमवक्ताहरूले मेरै बारेमा त बोलेको थियो। यसको मतलब उत्पत्तिमा उत्पत्ति येशूको बारेमा रहेछ, प्रस्थान येशूको बारेमा रहेछ, लेवी येशूको बारेमा रहेछ। स्वयं येशूले भन्नुभयो, They all speak about me. र मेरो बारेमा लेखेका मोशाको पुस्तकमा र अगमवक्ताको पुस्तकमा पुरा हुनुपर्छ भन्ने तिमीलाई थाहा थिएन? सो भनेपछि मतलब सबै कुरा चाहिँ ख्रिस्ट येशू नै। अनि ख्रिस्ट येशू मात्र होइन, तर ख्रिस्ट येशूको आगमन सँगसँगै क्रुसको मृत्यु नै सेन्ट्रालिटी रहेछ नि त। त्यही भएर ख्रिस्ट येशूको मरण हाम्रो निम्ति सबै त्यस पछाडि आउने उपलब्धिहरू हुन्। तपाईँलाई अनन्त जीवन चाहिन्छ, येशूमा आउँछ, त्यो पनि क्रुसको कारणले आएको हो। तपाईँलाई परमेश्वरको घरमा लानको लागि मेरो बुवाको घरमा धेरै कुराहरू छ भन्नको निम्ति पनि क्रुसको रिजल्ट हो त्यो। तपाईँले शान्ति खोज्नुभएको छ, परमेश्वरमा मिलाप, त्यो क्रुसको रिजल्ट हो। तपाईँलाई आनन्दको जीवन क्रुसको रिजल्ट हो। तपाईँको धर्मी ठहरिने काम क्रुसको रिजल्ट हो। तपाईँ आफै पवित्र हुने काम क्रुसको रिजल्ट हो। क्रुसमा येशू मर्नु भएकै कारण पवित्र आत्मा फेरि आउनुभयो, क्रुसकै रिजल्ट हो। हामी रिजल्टमा यति मनमोहित भएर बसेका छौँ, मन्त्रमुग्ध हुन्छौँ, हामी sometimes we forget the cross, हामी क्रुसलाई बिर्सिन्छौँ। जबकि बाइबलले भन्दछ कि क्रुस is everything. त्यही भएर क्रुसकै कारण ख्रिस्ट हो हामीले प्रचार गर्नुपर्ने। मैले हिजो मात्रै भन्दै थिएँ, हाम्रो वचनको प्रचार नैतिक शिक्षा मात्रै भएको छ अहिले। बाइबल पल्टाउँछौँ, रक्सी खानु हुँदैन विश्वासीहरूले, चुरोट खानु हुँदैन विश्वासीहरूले, होइन, यस्तो यस्तो गर्नु हुँदैन विश्वासीहरूले, एकतामा बस्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, दया गर्नुपर्छ भन्छ। अरे बाबा, यदि त्यो नैतिक शिक्षा सिकाउने हो भने बाइबल किन पल्टाउनु पर्यो? नैतिक शिक्षाको किताब किनेर ल्याऊ अनि नैतिक शिक्षा सिकाउनु। नैतिक शिक्षा होइन बाइबल। बाइबल परमेश्वरको बारेमा बताउन दिएको पुस्तक हो। बाइबल येशूको पुस्तक हो। बाइबलले क्रुस देखाउँछ अनि त्यो क्रुसबाट we draw everything that we need to live our life. हाम्रो जीवनमा जिउनलाई चाहिने सबै थोक प्रेम, आनन्द, धीरज, शान्ति, भलाइ, विश्वासता, नम्रता र संयम क्रुसको प्रतिफल हो, जसको कारण हामी असल जीवन जिउँछौँ। त्यही भएर ख्रिस्ट येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन। नैतिक शिक्षा होइन। येशूले भन्नुभयो उत्पत्ति मेरो बारेमा हो, प्रस्थान मेरो बारेमा हो। तपाईँ उत्पत्ति पल्टाउनुहुन्छ के सिकाउनुहुन्छ? येशूलाई हेर्नु पर्यो। येशू हाम्रो केन्द्रबिन्दु हो। कलस्सीको पुस्तकले भन्दछ कि उहाँमा परमेश्वरको सारा पूर्णता बास गर्छ। क्रुस सुसमाचार जुनदेखि हामी शर्माउने अवस्थामा छैनौँ। त्यसकारण अब ख्रिस्ट येशूमा अघि भर्खर हामीले गायौँ, हाम्रो गीतहरूमा भजनहरूमा समस्या छैन है। म तपाईँलाई उत्साह के दिन खोजेको भने हाम्रो भजन र गीतहरूमा येशूलाई उचाल्ने कुराहरूमा समस्या छैन। हामी मन्त्रमुग्ध भएर एउटै हृदय र एउटै आत्मामा हामी येशूलाई उचाल्छौँ, गीत पनि गाउँछौँ। तर हाम्रो वचनको सेवकाईमा हामी येशूलाई 25% मात्रै, त्यो पनि 10% मात्रै उहाँको बढाइ हामी थोरै गर्छौँ। हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामी उनीहरूलाई त्यो नराम्रो भन्नु खोजेको होइन, तर बाइबलको शिक्षा त्यो होइन। बाइबलले परमेश्वरलाई प्रकट गर्ने हो। एउटा उदाहरण तपाईँलाई दिन्छु। जब यशैया अगमवक्ताले परमेश्वरको महानता जब देख्यो नि, उहाँको सिंहासनमा विराजमान हुनुभएका परमेश्वरको लबेदा उहाँदेखि तलसम्म उहाँको वैभवलाई जब उसले देख्यो, स्वर्गदूतहरूले पवित्र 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 भनेको जब त्यो गुणगान गाएको देख्यो, उहाँको पवित्रता देख्ने बित्तिकै यशैयाले के भन्छ? उठ्नु, धिक्कार छ मलाई, म जस्तो पापी त खै छैन रहेछ, म त यस्तो खराब बोल्ने मानिसहरूको सङ्गत गर्दो रहेछु, म त यस्तो नराम्रो रहेछु भनेर ऊ आफैमा त्यो रिफ्लेक्सन हुन्छ। कति बेला कसैले भन्नु परेको छैन, परमेश्वरको महानता देखाइदेऊ न, परमेश्वरको पवित्रता देखाइदेऊ विश्वासीहरूलाई। अनि विश्वासीहरूले देख्नेछन्, त्यो एक्सरे मिसिनको काम हुन्छ। त्यस पछाडि परमेश्वर।
निस्कियो अनि आफूभित्र भएका सबै खराबीहरू उसले हेर्छ नि, भन्छ म बदलिनुपर्छ। बाइबल भन्छ Christ died for you. अनि यो सुसमाचार हामीले विश्वासीहरूलाई, हामी कतिपटक अरूलाई मात्रै प्रचार गर्छौँ सुसमाचार भन्ने बित्तिकै, तर कतिपटक सुसमाचार हामी आफैले यसलाई पनि प्रचार गर्नुपर्छ। दिलदाई, तपाईँ निराश हुनुहुन्छ भने look to cross. दिलदाई, don't worry, Jesus died for you. येशू प्रभुले तपाईँलाई यति माया, औधी माया गर्नुहुन्छ कि उहाँ तपाईँको निम्ति क्रुसमा मर्न आउनुभयो र परमेश्वर जसले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन तपाईँको खातिर, के तपाईँलाई उहाँले स्वतन्त्र दिनुहुने छैन? He loves you and he will guide you. हाम्रो एडभाइस पनि ख्रिस्ट केन्द्रित हुनुपर्छ, हाम्रो वचनको प्रचार पनि ख्रिस्ट केन्द्रित नै हुनुपर्छ, सुसमाचार केन्द्रित। हाम्रो प्रार्थना पनि येशू केन्द्रित हुनुपर्छ। त्यही भएर यो गस्पल सेन्टर्डनेसलाई हामी जोगाइराखौँ हाम्रो सेवकाईहरूमा। सुसमाचार नै मूलत सबै सार। अघि मैले भने परमेश्वरले त्यही क्रुस ल्याउनको लागि यति धेरै इतिहासमा आफ्नो मानिसहरूलाई चलाउनु भयो। अनि आजको मण्डलीमा हामी क्रुसलाई धेरै पछाडि राखेर सुधार्ने काम मात्रै गर्छौँ, तर त्यो सुधार आत्माले गर्नुहुन्छ। अनि आत्मा त्यति बेला मात्रै बास गर्नुहुन्छ जति बेला हामीले येशूलाई साँचो रूपमा स्वीकार गरेका छौँ। अनि त्यो मोह, परमेश्वरको क्रुसप्रतिको मोह, क्रुसप्रतिको मन्त्रमुग्धता हामीले मानिसहरूलाई बनाउनुपर्छ। जब उसले क्रुसलाई देख्न सुरु गर्छ नि विश्वासीहरूले, यशायाको जीवनमा भएको परिवर्तन आउन थाल्छ। हामीले यो गर त्यो गर भन्नु पर्दैन। कति ठाउँमा पर्छ आवश्यकता, मैले पुरै इन्कार गरेको होइन, तर त्यसको आवश्यकता छ। तर हाम्रो उद्देश्य भनेको वचनबाट बाइबल परमेश्वरले आफ्नो बारेमा र आफ्नो मानिसहरूलाई दिनुभएको मुक्तिको योजनाको बारेमा बताउने हो। त्यसैले त पावलले भन्छ, I preach Christ. पावलले के भन्छ, म ख्रिस्टलाई प्रचार गर्छु पनि क्रुसमा टाँगिनु भएको येशूलाई प्रचार गर्छु। यदि मैले येशूलाई प्रचार गरेन भने मेरो प्रचार त व्यर्थ भन्छ पावल। हामी के प्रचार गर्दैछौँ आजसम्म? हाम्रो प्रचारमा एकछिन मनन गरौँ। तपाईँलाई मैले यो के भन्छ डिस्करेज गरेको होइन, कि म तपाईँलाई उत्साह दिन खोजेको कि अब हाम्रो प्रचार चाहिँ येशू केन्द्रित हुनुपर्छ, येशू केन्द्रित हुनुपर्छ।
Amen. Yes.
उहाँलाई उचाल्ने हो हाम्रो काम, मान्छेलाई उचाल्ने काम छैन। आउनुहोस्, अन्तिममा एउटा घटना भन्छ। पुलिसले एउटा चोरलाई पक्रेछ। अब दाइले फेरि पक्रेको होइन, एउटा चोरलाई पक्रेछ। पक्रेपछि अब पुलिसको उहाँ थाहा छैन है, ब्राम बुडुम पिट्न थाल्छ। पिट्दा पिट्दै घाँटीबाट फुत्त चाहिँ क्रुस निक्लेछ क्या बाहिर। क्रुस निस्केछ, पुलिसलाई झनक्क रिस उठेछ क्या, साले, अब पुलिसको भाषा नि, साले त क्रिस्चियन भएर चोरी गर्छस् भनेर पुरा जङ्गेछ क्या पुलिस। ड्राम टिटम, सर तपाईँले बुझ्नु नै भएको छैन, सर तपाईँलाई थाहै छैन के भन्छ। अनि पुलिस के थाहा छैन, के बुझेन भने, कहाँ यो क्रुस येशूको हो त नि, येशूसँग चोर पनि झुन्डेको थियो नि, त्यो चाेरको हो। क्रुस लाउँदैमा क्रुस ख्रिस्टको प्रतिनिधित्व गर्छ भने छैन। त्यो भएर चर्चमा तपाईँले बाइबल उचाल्दैमा तपाईँले येशू देखाउनुहुन्छ भने छैन। यो नैतिक शिक्षा छ, नैतिक शिक्षाको पुस्तक होइन, यो येशूको पुस्तक हो, येशूलाई प्रकट गर्ने पुस्तक हो। त्यसमा हामी लागि परौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको छ। प्रार्थना गरौँ। प्रभु धन्यवाद।